बुटी है, बुटी अस्ति मैले नेपालबाट आएपछि तपाईँहरूलाई म उपलब्ध गराइदिन्छु भनेको थिएँ। यो चाहिँ यस्तो हुन्छ, यो आफ्नो एउटा एउटा ग्रह अनुसारले कुन चाहिँ लगाउनु छ त्यो अनुसारले फोटोसहितको हुन्छ। अनि त्यही भएर यो आफ्नो ग्रह अनुसारको लगाउनु पर्ने हुन्छ है। इष्टदेव हुन्छ, इष्टदेवको फोटोसहित कुन चाहिँ कसको ग्रह अनुसार के लगाउने हो त्यो अनुसारको यो इष्टदेव सहितको हुन्छ। हेलो हेलो हेलो, नमस्ते सबैजनालाई, गुड मर्निङ है। आज चाहिँ फेरि नयाँ भ्लग लिएर आएको छु। आज चाहिँ म केलाङ, जेएम केलाङ जान लागेको छु। आज चाहिँ विशेष गरेर भाइ आएको छ, भाइलाई भेट्नलाई। अनि नेपालबाट सामानहरू झिकाएको थियो, ल्याइदिनु भएको छ। धेरै दिन भएको थियो आउनु भएको तर भेटघाट थिएन। अनि अहिले चाहिँ जानको लागि एकदमै रेडी भइसकेको, रेडी भएर अब चाहिँ ग्र्याब आउँदैछ। अब म जिएमसम्मको भिडियोलाई है यहाँनिर चट्ट पूजासुजा गरेर पूजा गरिसकेँ। अब चाहिँ रेडी भएँ। भिडियो हेर्दै गर्नु होला। म यहाँदेखि पर गएर फुल भिडियो हाल्नेछु। हेलो हेलो, अहिले चाहिँ गाडी आइपुगेर गाडीमा चढियो। अब यहाँबाट लाग्छ होला आधा घन्टा। बिहानको समय 8 बजे हुँदैछ भर्खरै। अब पर पुगेपछि फेरि भिडियोलाई रेगुलर गर्नेछु। बिहानको समय भएर घाम लागिरहेछ। ओके, अहिले चाहिँ म ठ्याक्कै फाइनली जिएममा आइपुग्यो, जिएम केलाङ है। यहाँको यो होलसेल मार्केट चाहिँ यति ठुलो छ कि अब यो यहाँको सबैभन्दा होलसेल सामानहरू पनि पाइन्छ है। यसमा चाहिँ सबैभन्दा होलसेल। अनि भर्खर यो म आएको ग्र्याब चाहिँ यही हो, यहाँबाट मलाई झारेर फर्किसक्यो। अब यहाँबाट भाइलाई फोन गरेर अब हाम्रो भेटघाटको कार्यक्रम छ। यो चाहिँ जिएम केलाङ है त। अब यहाँ मसँग कतिजना जोडिनु भएको साथीहरू यहाँ पनि हुनुहुन्छ होला। यो चाहिँ म पहिला पनि आएको, दोस्रो पटक हो यो ठाउँ चाहिँ। यो मार्केटभित्र पनि छिरेको अस्ति पहिला पनि, यो पल्ट पनि टाइम भयो भने भरे जानेछु। यो चाहिँ जिएम केलाङ। अहिले चाहिँ हाम्रो भेटघाट भइसकेर यता सामान किनेर होटलबाट आउँदैछौँ हामी कति तिनजना। अब हामी माथि रुममा जाँदैछौँ। देखिँदैछ नि होइन? ठिक छ नि? कस्तो कस्तो छ मलेसियाको बसाइ?
एकदम ठिकै छ।
ठिकै छ।
हजुर।
अब कहिले पो फर्किने तपाईँहरू?
अब हाम्रो फेब्रुअरी 13 तारिकको छ।
हजुर।
फर्किने चाहिँ।
ए बेलुका?
हजुर, बेलुकाको।
ए हजुर। अहिले चाहिँ हामी यहाँ त दुईजना, अब हुन चाहिँ भाइ हो, तर अब ज्यान हेर्दा चाहिँ दाइ हो। ए यो हाम्रो यहाँको सबैभन्दा ठुलो मार्केट है यो त, होलसेल मार्केट चाहिँ त्यही हो यहाँको जिएम केलाङ। अब हामी यहाँबाट भित्र जाँदैछौँ, भित्र भन्नाले नि रुममा। यसमा त यसको भिडियो चाहिँ रेगुलर हुन्छ हाम्रो। ओके ओके, यहाँको यो एरिया चाहिँ यति ठुलो रहेछ कि यहाँ गुम्बाभित्रको हो। यो मूर्ति चाहिँ गुरु पद्मसम्भवको। यहाँको मेन पूजा गर्ने ठाउँ चाहिँ यहाँ हो। यो चाहिँ अष्टमङ्गल है। यसमा यतापट्टि 1 2 3 4वटा छन्, अनि यसको आधा भाग चाहिँ उतापट्टि छन्, यसको 4वटा। उता छन् 4वटा है। अब यो चाहिँ हामीले ग्रहहरू हेरेर ताराको पूजा गर्नुपर्ने रहेछ भन्यो भने यो चाहिँ ग्रिन तारा हो, हरित तारा पनि भनिन्छ है। डोल्मा हो यसको नाम चाहिँ। यसको पूजा गर्ने चाहिँ डोल्मा भनेर ताराको पूजा भन्नाले ताराको देवता चाहिँ हो त्यसैले। अनि कुनै सालमा तपाईँको हेरेर सहको पूजा गर्नु भन्यो भने चाहिँ कुबेरको भगवान चाहिँ उहाँ हो, जम्बला हो, जम्बला भनिन्छ। कुबेरको पूजा गर्नुपर्ने, घरमा सहहरू छैन भन्यो भने चाहिँ यो भगवानको पूजा गर्ने हो। अनि त्यस पछाडि अहिले भर्खरै हिजो अस्ति नेपालमा यो सरस्वती पूजा सिद्ध्याएको थियो। खास हो भने सरस्वती पूजा गर्ने चाहिँ यो भगवानको पूजा गर्ने हो खास बालबच्चालाई एकदमै राम्रो चाहिँ। यो चाहिँ जम्बियाङ भन्छ है, मञ्जुश्रीको हो मूर्ति हो यो चाहिँ, मूर्ति भन्दा नि फोटो चाहिँ। यो चाहिँ बिहान बेलुका मन्त्र जप्नाले चाहिँ बालबच्चाको दिमागहरू एकदम तेजिलो हुन्छ भन्छ यो चाहिँ। त्यस पछाडि गुरु पद्मसम्भव, गुरु पद्मसम्भवको चाहिँ हामीले बिहान बेलुकाखेरि एक सय एक सय मन्त्र जप्यो भने चाहिँ मनमा डरहरू नहुने, सपनाहरू नबिग्रिने होइन, सपनातिर डर लाग्ने भयो भने गुरु पद्मसम्भवको मन्त्रहरू जप्नु भन्छ। पछाडि यहाँ छ भगवान बुद्धको शाक्यमुनि बुद्ध। अनि तपाईँहरूले मानी मानी भन्नुहुन्छ, मानी गर्नुहुन्छ नि, मानीको खास देवता चाहिँ आर्य अवलोकेश्वर भगवानको चाहिँ यही हो। हामीले मानी गर्दा, मानीहरू जप्ने बेलामा सम्झिने भगवान चाहिँ उहाँ नै हुन्। त्यस पछाडि हामी बिरामी भएको बेलामा कति औषधिहरू खाँदा पनि औषधि लाग्दैन। साङ्गे मेन्ला भन्छ भगवान्लाई चाहिँ, औषधिको देवता भनेर पनि बुझिन्छ। अब हामीलाई चाहिँ हस्पिटलतिरबाट औषधि कति खाँदा पनि औषधि लागेन भने औषधिलाई राखेर जप गरेर औषधि यो भगवान्लाई सम्झेर औषधि खाने हो। त ओम बेगन्जे बेगन्जे म बेगन्जे रन्जस मङ्गति स्वाहा भनेर जप गर्नेछ। यहाँको गुरुको फोटोहरू हुन्। अनि म चाहिँ अब अहिले यहाँनिर बसिरहेको छु। अब सिद्धिसकेको, भेटघाट पनि सकेर अनि अब चाहिँ फर्किन लागेको। अन्तिम भन्नाले यो चाहिँ भिडियो अघि फर्स्टमा आउँदाखेरि बनाएन, अहिले पछि बनाएको भिडियो हो। यो चाहिँ तपाईँहरूलाई यहाँ भित्रको चाहिँ यस्तो छ भनेर देखाउनको लागि। अनि यहाँ चाहिँ पूजाहरू गर्ने ठाउँ, गुरु बस्ने ठाउँ, अनि यता हाम्रो अरू गुरुहरू यस्तो छन्। यहाँको चाहिँ गुरु पद्मसम्भवको ठुलो मूर्ति, यो चाहिँ काठमाडौँको ब्रान्च है। ल फाइनली ठ्याक्कै रुममा पनि आइपुगेँ है, म रुममा आइपुगेँ। र रुममा आइपुगेर चाहिँ अब भिडियोको अन्तिम गर्नु पऱ्यो। मेरो विशेष नेपालबाट सामान झिकाएको थियो, सामानहरू लिइदिनु भएछ, विशेष गरेर भाइलाई thank you. त्यस पछाडि आज मेरो सामान के के आयो त म तपाईँलाई सो गर्छु। अनि ए मलाई आज चाहिँ विशेष गरेर मलाई गुरु रिम्पोछेले दिनुभएको एउटा गिफ्ट हो। त्यो चाहिँ के हो भने चाहिँ तपाईँलाई सुरुमा देखाउँछु है। माला दिनुभएको छ मलाई, ओरिजिनल खालको। यो सधैँ यस्तो मालाहरू चाहिँ प्रायः यसको हुन्छ, प्लास्टिकको हुन्छ, तर यो चाहिँ ढुङ्गाको माला हो। कस्तो भिडियो है, क्लियर देखिएन। अस्ति आउने गुरु एकजना खेम्बो दिनुभएको चाहिँ यो हो, हातमा लगाएको। अनि यसपालि चाहिँ यो माला दिनुभएको छ, यस्तो ओरिजिनल माला दिनुभयो। पहिला पनि दिनुभएको थियो, पहिलाको चाहिँ यो हो। पहिला दिनुभएको चाहिँ मैले अहिले युज गरिरहने, अहिले चाहिँ यसपालि यो यस्तो दामी दिनुभएको छ, ढुङ्गाको हो कि यो ओरिजिनल, यस्तै दामी दिनुभयो, खुसी छु। अनि विशेष गरेर तपाईँहरूलाई सामान झिकाएको छ मैले अस्तिदेखि नै। यो हाम्रो पात्रो हो, नयाँ पात्रो हो भनिरहेको थिएँ सबैजनालाई। यो पात्रो पनि आइसकेको छ। अस्ति को को साथीहरू सम्पर्कमा हुनुहुन्थ्यो, सोधिरहनुहुन्थ्यो। अब चाहिँ विशेष गरेर यो मेरो पात्रो आइसकेको छ। अस्ति को को छुट्नु भएको छ साथीहरू, सम्पर्कमा आउनु होला। अब चाहिँ अरू पनि सामान धेरै छ, अरू मेरो पूजाको सामानहरू छ है, म तपाईँलाई पुरै देखाउँछु है। यो पनि हो एउटा, यो पनि पूजाको सामानै हो। अनि अरू के के छ त? अनि विशेष गरेर चाहिँ यो है बुट्टी है, बुट्टी अस्ति मैले नेपालबाट आएपछि तपाईँहरूलाई म उपलब्ध गराइदिन्छु भनेको थिएँ। यो चाहिँ यस्तो हुन्छ, यो आफ्नो एउटा एउटा ग्रह अनुसारले कुन चाहिँ लगाउनु छ त्यो अनुसारले फोटोसहितको हुन्छ। अनि त्यही भएर यो आफ्नो ग्रह अनुसारको लगाउनु पर्ने हुन्छ है। इष्टदेव हुन्छ, इष्टदेवको फोटोसहित कुन चाहिँ कसको ग्रह अनुसार के लगाउने हो त्यो अनुसारको यो इष्टदेव सहितको हुन्छ। यो चाहिँ ग्रह लागेको साथीहरूलाई मात्रै दिन सकिने रहेछ यसपालि, त्यस्तो धेरै आएको छैन। यो गुरु पद्मसम्भवको भएको होइन, यति धेरै छ, छनु त धेरै छन् तर सबैजनालाई त पुग्दैन होला। जतिजना पुग्छ सम्पर्कमा को को आउनुहुन्छ उहाँहरूलाई चाहिँ यसको फ्री हो, म तपाईँहरूलाई उपलब्ध गराइदिन्छु, भयो भने भेट्न आउनु होला। विशेष गरेर यो छ है सामान। अनि यो चाहिँ यसको डोरी हो, यो सुङ्दी रक्षा डोरी हो। यस्तै छ सामानहरू आइसक्यो नेपालबाट। अनि यो पात्रो पनि आइसकेको छ। सम्पर्कमा अस्तितिर आउनुभएको साथीहरू फेरि आउनु होला है त। अब यति भन्दै आजको भिडियोदेखि म तपाईँहरूदेखि बिदा मागेँ। आज चाहिँ मैले तपाईँलाई नम्बर सेन्ड गर्न सकिनँ, आज मेरो विशेष यस्तै काम भएकोले गर्दा बिजी पनि भएँ। अब सम्पर्कमा आउनु होला कोहीजना हुनुहुन्छ भने। अस्तिदेखि सोधिरहनु भएको थियो साथीहरू, अब सामान आइसकेको छ भन्दै आजको भिडियोबाट यति भन्दै, नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है युट्युब च्यानललाई, अनि कमेन्ट लाइक कमेन्ट चाहिँ छोड्नु होला। अनि कोहीजना सम्पर्कमा आउने हो भने कमेन्टमा छोड्नु होला है त तल। यो चाहिँ तपाईँहरूको ग्रह हेरेर ग्रह अनुसारको पूजाआजाको सामान आइसकेको छ। यो चाहिँ मेरो विशेष गरेर आज गुरुले दिनुभएको माला, ढुङ्गाको माला हो। यो पहिला चाहिँ रुद्राक्षको दिनुभएको थियो, यो पहिला पनि उहाँ गुरुले पनि दिनुभएको। अस्ति केएलमा आउनुहुने गुरुले दिनुभएको चाहिँ यो अहिले मैले हातमा लगाइरहेको छु, यस्तो दिनुभएको छ। यति भन्दै सबै साथीहरूसँग बाई बाई, सबैजनाको दिन शुभ रहोस्।